नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक अनि श्रोतालाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी व्यवसाय क्षेत्रसँग सम्बन्धित रहेर सञ्चालन गरिने यस कार्यक्रम देवचुली व्यावसायिक संवाद लिएर तपाईँ उपस्थित भइसकेका छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेपाल सुनचाँदी महासङ्घको केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशको सल्लाहकार र भीम देवचुली सुनचाँदी पसलका सञ्चालक श्री भीमराज सदाशङ्कर हामीसँग हुनुहुन्छ। आजको अङ्कमा उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ सरलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
विशेष गरी अहिले हामी यो कोभिडको माहौलमा पनि छौँ।
हजुर।
सुरुवातमै दर्शकलाई जानकारी पनि गराउन चाहन्छु, हामी यो कोभिडको माहौलमा सबै यो अङ्क तयार पार्दै गर्दा हामी सुरक्षितका मापदण्ड सबै अपनाएर कार्यक्रम अङ्क तयार पार्दैछौँ। विशेष गरी यो कोभिडको समय विश्वव्यापी रूपमा सबै बजार, सबै व्यवसाय र सबै क्षेत्रलाई प्रभाव परि नै रहेको छ।
हजुर।
विशेष गरी सुनचाँदीलाई चाहिँ कस्तो किसिमको प्रभाव परेको पाउनुहुन्छ?
यो सुनचाँदीलाई अति नै प्रभाव पारेको चाहिँ देखिन्छ। यो नेपाल मात्रै नभइकन यो विश्वव्यापी रूपमा जुन कोभिडले फैलिएको चाहिँ यो समस्या छ। अब पहिलाको तुलनामा व्यापार व्यवसायको कुरा गर्दाखेरि मैले भन्नुपर्दाखेरि लगभग 5 देखि 10% मात्रै व्यापार व्यवसाय भएको थियो जस्तो लाग्दछ। किनभने यो सबैलाई यो त्रास बनाएको छ यो कोभिडले चाहिँ नि। अब लागेकाहरूलाई कतिपय चाहिँ अब मृत्युवरण गरेका छन्, कतिपय चाहिँ स्वास्थ्य राम्रो पनि भएको छ। यसले गर्दाखेरि अहिले चाहिँ व्यवसायलाई अति नै मारमा चाहिँ बनाएको छ कोभिडले चाहिँ।
विशेष गरी हामी सुनचाँदी भन्ने बित्तिकै सबैलाई एउटा सर्वसाधारण जसले सुनको प्रयोग चाहिँ बढी गरिरहनु भएको हुन्छ गरगहना लगाउनदेखि अन्य कुराको लागि, उहाँलाई एउटा जानकारी चाहिँ नहुने, तर मनमा चाहिँ यो कसरी आउँछ होला, यो के हुन्छ होला भन्ने खालको पनि एउटा प्रश्न रहिरहेको हुन्छ।
हजुर।
यो खास यो यसको मूल्य अन्य वस्तुको स्थिर रहे पनि सुनचाँदीको चाहिँ दैनिक रूपमा यसको भाउ उतार चढाव हुनु, यो अन्तर्राष्ट्रिय बजारमा यसको भाउ उतार चढाव हुनु चाहिँ खास किन र कसरी होला, यो साधारणले पनि बुझ्ने तरिकाले बताइदिनुहोस् न।
हो यो सुन चाहिँ अरू जस्तो चाहिँ हुँदैन। यसमा यो विश्व बजारसँग यो विनिमय दरसँग पनि यसले चाहिँ एउटा सरकार राखेको हुन्छ।
हजुर।
अर्को कुरा सुनको यो भाउ उतार चढाव हुनुको कारण चाहिँ नि देशमा चाहिँ नि अब विदेशतिर, किनभने यो नेपालबाट यो भाउ निर्धारित भन्दा पनि विदेशमा भइसकेपछि त्यसको अब यहाँ चाहिँ अब राष्ट्र ब्याङ्कदेखि लिएर सुन चाँदी व्यवसायी महासङ्घ र सबै चाहिँ बसेर चाहिँ यो टिमले एउटा भाउ निर्धारण गर्छ। अर्को कुरा यो भाउ उतार चढाव हुनुको कारण चाहिँ जस्तै विदेशतिर यो अशान्तिहरू भयो, लडाइँहरू हुने सम्भावना देखियो भने त्यसले पनि बढी प्रभाव चाहिँ पार्छ भाउमा।
हजुर। हजुर।
र तेलको भाउहरू तलमाथि हुँदाखेरि अनि यो चाहिँ विदेशी विनिमयमा चाहिँ यो युएस डलर जुन चाहिँ छ त्यसले पनि फरक पार्छ। त्यो घट्दाखेरि यो बढ्ने, बढ्दाखेरि घट्ने किसिमको त्यो पनि देखिन्छ चाहिँ नि।
विशेष गरी अब सर्वसाधारण रूपबाट साधारण पसल व्यापार सुनचाँदीको व्यापार गर्नेहरूलाई पनि सायद जानकारी कमै हुन्छ। हजुर नेपाल सुनचाँदी महासङ्घको केन्द्रीय सदस्य पनि रहनुभएको कारणले प्रश्न राख्दैछु कि नेपालमा सुन चाहिँ कसरी भित्रिन्छ, कुन कुन राष्ट्रबाट चाहिँ नेपालमा आउने गर्दछ?
हजुर। यो अहिले बढी मात्रामा नेपालमा आउने सुन चाहिँ विदेशैबाट आउने गर्छ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क मार्फत चाहिँ सुन आउने गर्छ र सुन आउने क्रममा यो दुबईबाट आउँदछ, त्यसपछि हङकङबाट आउँदछ र अहिले बढी मात्रामा आउने चाहिँ विदेशबाट यो सिधै दुबईबाट नै आउने देखिएको छ।
हजुर। हजुर।
यो सुन चाहिँ यो प्रत्येक व्यवसायीहरूले यो सुन गएर विदेशमा गएर ल्याउन पाउने किसिमको व्यवस्था छैन।
हजुर।
यो राष्ट्र ब्याङ्क मार्फत राष्ट्र ब्याङ्कले चाहिँ सुन ल्याइसके पश्चात ब्याङ्कहरूले यो क श्रेणीको चाहिँ ब्याङ्कहरूले सुनहरू चाहिँ वितरण गर्ने काम गर्नुहुन्छ। यो वितरण गर्दाखेरि पनि जो व्यापारी अथवा पैसा लिएर जाँदैमा उहाँहरूले दिने गर्नु हुँदैन। एउटा चाहिँ नि सुनचाँदी व्यवसायी सङ्घको सिफारिसको आधारमा चाहिँ सुनहरू चाहिँ दिने गर्नुहुन्छ। यही नै हो।
विशेष गरी नेपाली भूमि भनिन्छ, सुनेको पनि छ, नेपाली भूमिमा सुनको मात्रा पनि छ, तर यो प्रशोधन चाहिँ कमै मात्रामा हुन्छ, अर्थात् यसको प्रशोधन चाहिँ के कसो भइरहेछ, सुनको मात्रा भए पनि यसलाई सही सदुपयोग गर्न सकिएन भन्ने खालका कुरा पनि बाहिर आइराखेका छन्। यसको प्रशोधन नेपालमा सम्भव छ या प्रशोधन पनि केही मात्रामा भइराखेको छ? यसको विस्तृत रूपमा के कस्तो छ अहिले नेपालको माहौल चाहिँ,
यो जसरी यो नारायणीहरूमा अब यो सुनहरू चाहिँ काली नदीहरूमा यो चाहिँ गङ्गा नजिकमा चाहिँ यो पहिला पहिला सुन चाहिँ यो बालुवा चालेर सुनहरू धुने चाहिँ गर्थे।
विशेष गरी काली नदीहरूमा? हजुर
त्यो जसरी माझीहरूले, त्यसपछि आएर चाहिँ यो कतिपय तपाईँको यो इन्डियाबाट आएर पनि त्यो बालुवा चालेर सुन निकाल्ने गर्दथे। त्यो हेर्दाखेरि सुनको खानी पनि सुन पनि नेपालमा छ भन्ने यसले चाहिँ प्रष्ट प्रमाण गरेको छ।
हजुर
र यसलाई प्रशोधन गर्ने कुरामा निकै खर्च, मैले सुनेको थिएँ कि यो पूर्वतिरको पश्चिमतिरको साइडमा चाहिँ एकचोटि सुनको यो सुन पनि भेटियो, सुन खानी पनि भेटियो भन्ने कुरो पनि सुन्नमा आएको हो। र त्यसलाई प्रशोधन गर्ने कुरालाई चाहिँ निकै खर्चालु हुने भएको कारणले गर्दाखेरि यो चाहिँ प्रशोधनको चाहिँ सम्भावना यहाँ चाहिँ प्रशोधन चाहिँ यसमा गरिएको छैन।
हजुर।
र सुन अहिले आउने चाहिँ अब सबै विदेशबाट चाहिँ सुनहरू आउने गर्दछ। र यो नेपाल सरकारको तर्फबाट पनि हाम्रो भारत देशमा भएका चाहिँ सुनको खानीलाई चाहिँ यसलाई चाहिँ प्रोत्साहनको रूपमा यसलाई चाहिँ गरेर चाहिँ यसलाई निकाल्नको लागि गरिदिएदेखि चाहिँ सुनको जस्तै सहजता हुन्थ्यो कि भन्ने पनि लाग्छ मलाई चाहिँ।
विशेष गरी अन्य धातुको तुलनामा सुन धेरै महँगो हुनु, त्यसै गरी अहिले हिराको पनि अब गरगहना लाउने चलन आएको छ, हिरा पनि अत्याधिक रूपमा महँगो हुनु, यो धातुहरूमध्ये सबैभन्दा महँगा चिजका रूपमा यिनीहरूलाई गनिन्छ।
हजुर हजुर,
यो खास किन महँगो हुन्छ होला र नेपाल भित्रिँदै गर्दा नेपाल सरकारलाई राजस्व तिर्नेदेखि लिएर अन्य कुराको प्रक्रिया चाहिँ कस्तो हुन्छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
हस्, धन्यवाद नराजी। प्रश्न गर्नुभयो, सान्दर्भिक प्रश्न जोड्नु भएको छ। यो सुन महँगो हुनुको कारण चाहिँ वास्तवमा यो लाग्दछ कि खानीमै यो सुनहरू कमी भएर पनि हो जस्तो लाग्दछ।
हजुर
किनभने सुनलाई निकाल्नको लागि चाहिँ धेरै गहिराइमा गएर धेरै खर्च गरेर चाहिँ सुन निकालिसकेपछि त्यसको चाहिँ कस्ट जोडेको कारणले गर्दाखेरि पनि यो सुन महँगो हुन गएको जस्तो लाग्दछ। र हिराको कुरा गर्नुभएको छ, हिरा पनि त्यही अनुपातमा अब आउने क्रममा त्यो चाहिँ त्यसलाई प्रशोधन गर्दाखेरि धेरै चिजलाई प्रशोधन गर्दा थोरै मात्रा निस्किँदाखेरि हुँदाखेरि चाहिँ त्यसको पनि कस्ट जोड्दाखेरि महँगो भएको चाहिँ लाग्दछ। त्यो चाहिँ महँगो हुनुको कारण चाहिँ
हजुर। अनि यो नेपाल भित्रिँदै गर्दा नेपाल सरकारलाई कतिको फाइदा हुन्छ? अन्य व्यापार व्यवसायभन्दा सुन चाँदी हिरा यिनीहरू भित्रिँदै गर्दा बाहिरबाट भित्रिँदा नेपालले बाहिर कति मुद्रा विनिमय रूपमा नेपाली मुद्रा बाहिर कति जान्छ र यहाँ नै त्यसको खपत गरिरहँदा यहाँ त्यो व्यापारमा प्रयोग गरिरहँदा सरकारलाई चाहिँ के कस्तो रूपबाट कर बुझाउनु पर्छ, राजस्व बुझाउनु पर्छ, नेपाल सरकार कति फाइदामा जान्छ?
नेपाल सरकार चाहिँ सुन ल्याउँदाखेरि पक्कै पनि अब सुन ल्याएर बिक्री गर्दाखेरि फाइदामै छ। अब 10 ग्राम सुन चाहिँ ल्याउँदाखेरि ट्याक्सको रूपमा करको रूपमा भनेर 8,500 रुपियाँ दाम चाहिँ तिर्नुपर्दछ चाहिँ नि, भन्सार चाहिँ तिर्नुपर्छ।
हजुर।
अब यो चाहेर पनि र अहिले त अब सुन चाहिँ पहिला पहिलाको तुलनामा जुन चाहिँ बिस्कुट सुनहरू 49 छापा सुनहरू चाहिँ आउने गर्थ्यो भने अहिले त्यो सुन चाहिँ गहनाको रूपमा चाहिँ ल्याउन पर्दछ। र सुन र हिराको चाहिँ कारोबार गर्दाखेरि नेपाल सरकारलाई फाइदा मुनाफाको रूपमा आम्दानी राम्रै आम्दानी गरेको चाहिँ देखिन्छ हामीहरूले चाहिँ।
हजुर। विशेष गरी सुन चाँदीसँग हरेक चिज जोडिएको हुन्छ। नेपाली हिन्दू संस्कार अनुसार सुन भन्ने बित्तिकै धार्मिक रूपमा पनि यसको छुट्टै किसिमको महत्त्व छ।
हजुर
मानिसले सौन्दर्यताको लागि बढी प्रयोग गर्ने भए तापनि बुझ्नेहरूले धार्मिक रूपमा पनि यसको मान्यता रहेको छ। साधारण रूपमा भन्नुपर्दा कोही मान्छेको डेथ भयो, सागर गएर आएपछि सुन पानी छर्किनु पर्नेदेखि लिएर अन्य पूजाआजा अन्य क्रियाकलापमा पनि यसको प्रयोग हुने गर्दछ।
हजुर,
यसको धार्मिक पक्षको बारेमा नि अलिकति बताइदिनुहोस् न।
हस्, धन्यवाद। यो सुनलाई अति पवित्र चाहिँ मानिने धातु चाहिँ नि को रूपमा लिइन्छ।
हजुर।
यो सुन आफैमा एकदम चाहिँ नि चोखोको रूपमा चाहिँ यसलाई चाहिँ नि मानिन्छ। यसले गहनाहरू लाउँदाखेरि मान्छेको एउटा आत्मसन्तुष्टि देखि लिएर यसलाई चाहिँ एउटा सौन्दर्यको रूपमा हिजो चाहिँ परापूर्वकालदेखि राजा महाराजा धर्म धार्मिक शास्त्र अनुसार पनि यो चाहिँ सुनलाई अति नै उच्च स्थानमा, यसलाई अति नै पवित्र स्थानमा यसलाई हेर्ने गरेको चाहिँ छ। मान्छेले भन्छन् यो मर्दादेखि, यो जन्मदादेखि लिएर यो मर्दासम्म सुनको चाहिँ महत्त्व चाहिँ नि छ यसमा।
हजुर।
अब कहीँ अब मृत्यु भएको अवस्थामा पनि सुन चाहिँ अब चाहिँ मुखमा राखिदिने किसिमको चाहिँ त्यो राखिदिएपछि यो राम्रो पवित्र चाहिँ हुन्छ भन्ने हुन्छ। हामी चाहिँ अब कहीँ सागर गएर आउँदाखेरिको अवस्थामा पनि सुनपानी चाहिँ ले चाहिँ यसलाई छर्किसकेपछि यो चाहिँ चोखो भएर बल्ल घरमा चाहिँ भित्रिने पनि छ।
हजुर।
यो जुन सुनको महत्त्व धेरै नै छ। यो अब बच्चा जन्मिएदेखि लिएर भात खुलाइदेखि लिएर विवाहदेखि हरेक चाहिँ प्रकारले हेर्ने भने यो सुनको महत्त्व सुरुको जीवन जन्मदादेखि लिएर मृत्यु हुँदा अवस्थासम्म यो सुन चाहिँ जोडिएको छ। त्यसले गर्दाखेरि सुन अति नै पवित्रता र अति उत्तम चाहिँ मानिँदै गरिन्छ।
विशेष गरी हजुरहरूले यो एउटा टिम मिलेर चाहिँ मध्यबिन्दु इन्भेस्टमेन्ट प्रणाली भनेर जुन स्थापना पनि भएको छ, यसको जसको हजुर आफै अध्यक्ष पनि हुनुहुन्छ,
हजुर, हो
यसले चाहिँ जिल्ला र यो क्षेत्रीय रूपमा चाहिँ अन्य व्यापारीहरूलाई सुन वितरण गर्ने काम पनि गर्दछ। यसको वितरणको प्रक्रिया के कस्तो हुन्छ, अन्य व्यापारीले अन्तबाट लिन र यसबाट लिन चाहिँ सहजताका बाटोहरू के कस्ता छन्, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर। हामीले अब यो मध्यबिन्दु इन्भेस्टमेन्ट कम्पनी प्रणालीको जन्म चाहिँ 2069 सालमा भएको हो र यो हामीले धेरै पहिला झमेलाहरू चाहिँ भयो, सुनहरू ल्याउने प्रक्रियाहरू, सुन ल्याएर चाहिँ यहाँ हामी व्यवसायहरूलाई साह्रै कठिन परेको कारणले गर्दाखेरि हामीले यसको एउटा चाहिँ गठन गरियो र कुनै पनि अब चिजहरू खरिद गर्ने क्रममा एउटा एलआइसी जस्तो रूपमा एउटा भनौँ न कम्पनी हामी दर्ता गरिसकेपछि यसबाट सुन ल्याएर चाहिँ वितरण गर्न सहजता हुने र नेपाल सरकारलाई सही तरिकासँग जुन चाहिँ कर प्रणालीमा हामीले चाहिँ एउटा चाहिँ कर तिर्नुको लागि पनि यसबाट चाहिँ पारदर्शी ढङ्गले चाहिँ हामीले चाहिँ बिल बिजक चाहिँ पेस गर्न मिल्ने भएको कारणले गर्दाखेरि र हामीले बैङ्क मार्फत सुन चाँदीको सिफारिस लिएर अनि व्यवसायहरूलाई सुनको पसल पसलमा चाहिँ हात हातमा पुर्याउनको लागि हामीले एउटा यो कम्पनी दर्ता गऱ्यौँ र कम्पनीमा हामीले लगभग चाहिँ तपाईँको नवलपुर जिल्लामा पहाडी बेल्टदेखि लिएर हाम्रो चाहिँ नि दुम्कीबासदेखि लिएर गैँडाकोटसम्मको चाहिँ नि व्यापारीहरूलाई लगभग चाहिँ 150को हाराहारीमा, 150, 150देखि 200को हाराहारीमा हामी व्यवसायहरू छौँ र यसमा हामीले सेयरको आधारमा यो जुन चाहिँ वितरण गर्ने गरिएको चाहिँ छ। यसमा सबैलाई चाहिँ सुनहरू ल्याएर वितरण गर्ने चाहिँ कामहरू भएको छ। पारदर्शी ढङ्गले चाहिँ सुनहरू चाहिँ आउँछ। यो सुनलाई चाहिँ हामीले चाहिँ नि प्रत्येक आफ्नो कारोबारको अनुपातमा साथीहरूलाई कति व्यवसायहरूलाई कति सुनको चाहिँ नि आवश्यकता छ, कसरी चाहिँ चाहिएको चाहिँ छ। कुनै कुनै बेलामा कोही साथीले लानुहुन्छ, कोही साथीले चाहिँ धेरै चाहिन्छ भने धेरै पनि लानुहुन्छ।
हजुर।
त्यसरी हामीले चाहिँ वितरण गर्ने काम चाहिँ गरिएको चाहिँ छ। हजुर
विशेष गरी एक सफल व्यावसायिक रूपमा पनि तपाईँ चिनिनु भएको छ। पछिल्लो समय धेरै सङ्घ संस्थामा तपाईँको आबद्धता, त्यस्तै गरी अब जस्तै नवलपुर सुनचाँदी व्यवसाय सङ्घको हजुर सुरुदेखिको अध्यक्ष पनि हुनुहुन्छ, संस्थापक अध्यक्ष पनि रहनुभयो।
हजुर
आजको दिनसम्म आइपुग्दा सुनचाँदी व्यवसायबाट आजको दिनसम्म यो जुन शिखरको यो उचाइमा तपाईँ पुग्दै हुनुहुन्छ, अहिले हिँड्दै हुनुहुन्छ, अब सुरुवाती दिनतर्फ पनि अलिकति फर्कौँ न।
हजुर,
हजुरको सुनचाँदी व्यवसायतर्फको आकर्षण र सुनचाँदी व्यवसायमा यात्रा के कसरी सुरुवात भयो हजुरको?
धन्यवाद। म यो सुनचाँदी व्यवसायी सङ्घको यात्रा अब सुरुबाट मैले यसको श्रेय चाहिँ मेरो बुबालाई दिनुपर्छ।
हजुर।
सुरुवातीमा मेरो बुबा मानबहादुर सदाशङ्करले चाहिँ नि उहाँले देवचुली सुनचाँदी पसलको नाममा सञ्चालन गर्नुभएको थियो।
हजुर।
देवचुली सुनचाँदी पसल गरिराख्दाखेरि धेरै लामै समय भन्नुपर्छ। कावासोतीमा बसोबास गर्दै आइसकेपछि 2031 सालबाट कावासोतीमा बसोबास गर्दै आइयो र बुवाले पसल सञ्चालन गर्दै गर्नुभयो।
हजुर
पसल घरमै पसल थियो।
हजुर
घरमै पसल भइसकेको आधारमा म पढ्दै पनि गर्थेँ र बुवा सँगसँगै चाहिँ नि बुवालाई सघाउने पनि काम गर्दथेँ। गर्दा गर्दै अनि त्यसपछि मलाई यो पसल चाहिँ गर्नुपर्छ बुवाले गरिसकेको चाहिँ चिजमा भन्ने म आफूलाई पनि इच्छा जागेको कारणले गर्दाखेरि र म 2049 सालमा म विदेशको यात्रा पनि गर्न चाहिँ नि गरेँ। मेरो आफ्नो चाहिँ नि थोरै जीवनको कुरामा जोड्दाखेरि व्यवसायको कुरामा जोडिसकेपछि यो कुरालाई पनि अब म 49 सालमा म युरोप, त्यो बेलामा चाहिँ म जर्मन भन्ने ठाउँमा म पुगेको थिएँ।
हजुर हजुर हजुर। ए हजुर।
म व्यवसाय पनि बुवासँग गर्दथेँ र उहाँ गएर म 3 वर्षको समय मैले बिताएर म 52 सालमा कावासोतीमा आइपुगेको थिएँ र 52 सालदेखि निरन्तर रूपमा मैले जुन बुवाले गर्दै आउनुभएको व्यवसायलाई बुवासँग बसेर अझै यसलाई फराकिलो रूपले चाहिँ सञ्चालन गर्दै आइयो र आइसकेपछि अहिले मैले भीम देवचुली सुनचाँदी पसलको नामबाट सञ्चालन गर्दै आएको चाहिँ अहिले म 63 सालबाट
ए हजुर।
मैले चाहिँ नि आफ्नो नामाकरण पसलको नाम चाहिँ गरेर म आएको छु। वास्तवमा यो पेसा हाम्रो पारिवारिक पेसा भएको कारणले गर्दाखेरि पनि मलाई सहजता भयो र म यसमा चाहिँ आबद्ध चाहिँ छु।
अहिले त्यस्तै गरी हजुरको पसलको शाखा अर्थात् हजुरको भाइहरूले पनि यो पेसालाई अँगाल्नु भएको छ।
गर्नुभएको छ। पसल हाम्रो अहिले भीम देवचुली सुनचाँदी पसलको नामबाट सञ्चालन भएर अहिले देवचुली ब्रान्ड चाहिँ हाम्रो 3 ठाउँमा छ।
ए हजुर, कुन कुन ठाउँमा छ?
यो एउटा कावासोतीको सभापति चोक भन्ने ठाउँमा चाहिँ मेरो भाइले सञ्चालनमा गरेको छ। त्यो चाहिँ पुरानो देवचुली सुनचाँदी पसलको नामबाट सञ्चालनमा आएको छ। र एउटा चाहिँ डन्डाको शहीद नगर जुन चाहिँ त्यसमा चाहिँ मेरो दिदीले सञ्चालन गर्नुभएको छ, त्यहाँ चाहिँ न्यू देवचुली सुनचाँदी पसल भनेर गर्नुभएको छ।
हजुर।
र मेरो चाहिँ कावासोतीको यो नयाँ बजारको ठाउँमा म भीम देवचुली सुनचाँदी पसलबाट चाहिँ त्यहाँ मैले सञ्चालन गरेको छु।
ए ठिक छ। पारिवारिक रूपमै एउटा यो पेसालाई सबैले अँगाल्नु पनि भएको छ।
हजुर हजुर।
त्यो अनुसारको व्यावसायिक जीवनमा एउटा सफलताको सिँढीमा पनि हुनुहुन्छ र सफलता लगभग भन्नुपर्दा एउटा सफल व्यवसायीको रूपमा पनि हामी तपाईँलाई चिन्ने गर्दछौँ। विशेष गरी जुनसुकै काम गर्दै गर्दा, जुनसुकै क्षेत्रमा हात हाल्दै गर्दा सफलता हासिल गर्नको लागि के के कुराको आवश्यकता पर्दो रहेछ जस्तो लाग्छ? यतिसम्मको हजुरको यात्राको हिसाबले चाहिँ के अनुभव दिन्छ?
यो कुनै पनि व्यापार व्यवसाय गर्नको लागि सुरुवाती अवस्थामा हामीले ठुलो नै गर्छु भनेर भन्दा पनि हामीले सानैबाट चाहिँ हामीले गर्ने हो, गर्दै गर्दै जाने हो। र गर्दाको अवस्थामा हामीले धैर्यता राख्न सक्नु पर्यो र आफ्नो सकेसम्म आफ्नो चाहिँ एउटा इमान्दारी पनि आफूले चाहिँ नि राख्न सक्नुपर्छ र मेहनत पनि चाहिन्छ यसमा चाहिँ। व्यापार व्यवसाय गर्नको लागि हामी बिना मेहनत इच्छा मात्रै राख्ने हाम्रो केही कुरा हुँदैन र इच्छा सँगसँगै हामीले मेहनत पनि गर्नुपर्छ, लगनशीलता पनि हुनुपर्छ। र यो व्यवसाय भन्ने कुरो हामी एकैचोटि भन्दा बिस्तारै बिस्तारै यसलाई चाहिँ फड्को मार्दै जाने हो र जनमानसमा एउटा विश्वास जित्न सक्नुपर्छ, एउटा ब्रान्ड आफूले बनाउन सक्नुपर्छ र मेहनत पनि चाहिन्छ।
हजुर।
समाजमा बसिसकेपछि यसको चाहिँ अस्तित्व कस्तो किसिमको चाहिँ छ, यो व्यवसाय के हो भन्ने कुरा कुनै पनि व्यवसायी किन नहोस्, हामीले एउटा ठुलो सानो नभनिकन व्यवसाय गर्ने कुरालाई एउटा हाम्रो चाहिँ नि एउटा आफ्नो प्रत्येक हामी दैनिकी रूपमा यसो जस्तै पूजा गरिन्छ, एउटा व्यापार पनि हाम्रो पूजाको रूपमा जस्तै हामी एउटा चाहिँ नि हाम्रो इमान्दारी र हामी व्यापार गर्नुपर्छ भनेर हामीले मेहनतको साथमा लाग्यौँ भने यो अवश्य पनि सफल भइन्छ। सफल हुनको लागि हामीले तीन कुरालाई हामीले चाहिँ साथ राख्न सकियो, अँगाल्न सकियो भने हामी अवश्य पनि सफल हुन सकिन्छ।
ठिक छ। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ।
हजुर।
विशेष गरी मैले सोध्न भुलेका र हजुरलाई भनौँ भनौँ लागेका केही कुरा छन् भने पनि राख्न सक्नुहुन्छ र व्यावसायिक क्षेत्रमा जसले हात हाल्दै हुनुहुन्छ, विशेष गरी सुनचाँदी व्यवसायदेखि अन्य व्यवसाय जसले गर्न तयार हुनुहुन्छ र त्यो के कसरी गर्ने भनेर दोधारमा पनि हुनुहुन्छ भने नयाँ व्यापारीहरूलाई तपाईँको सुझाव चाहिँ के रहन्छ व्यवसाय क्षेत्रमा आउन चाहने व्यक्तिको लागि?
नयाँ व्यापारीहरू साथीहरूलाई व्यापार जो गर्दै हुनुहुन्छ, जुनै पनि सुन चाँदीको व्यवसायी अथवा अरू अन्य व्यापार छ भने पनि व्यापार भनेको गर्न मिल्ने व्यवसाय नै हो, गर्नुपर्छ। र हामीले विदेशमा गएर दुःख जति मिहिनेत गर्छौँ त्यति मिहिनेत, त्योभन्दा बढी मिहिनेत चाहिँ हामीले यहाँ व्यवसायमा हामीले खर्च गरेका हुन्छौँ, मिहिनेत गरेका हुन्छौँ। मिहिनेत गर्नुहोस् र व्यापार पनि तपाईँहरूले चाहिँ रोज्ने गर्नुहोस्। अब कुन खालको व्यापार गर्दाखेरि राम्रो हुन्छ त्यो खालको एउटा आफूले पनि सोच्नुहोस् र मार्केट कसरी चलिराखेको छ, बजारको अवस्था के छ त्यसलाई बुझेर गर्नुहोस्। व्यापार चाहिँ गर्नको लागि चाहिँ नि राम्रै हुन्छ गर्नको लागि चाहिँ नि।
हस्, हाम्रो यस कार्यक्रमको लागि समय दिनुभयो।
एकछिन मैले थोरै त्यसमा चाहिँ जोड्नको लागि चाहिँ नि
हुन्छ हुन्छ
अब कावासोती नगरी आफैमा यो एकदम ठुलो एउटा सदरमुकामको हिसाबले यो बेल्ट चाहिँ नि ठुलो अवस्थामा छ र यहाँका अधिकांश उपभोक्ताहरू, ग्राहकहरूलाई म जुन चाहिँ एउटा यो देवचुली च्यानल हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई सर्वप्रथम त यो आउँदै गरेको जुन चाहिँ तिहार अथवा दिवाली भनिन्छ, छठको पनि म यो शुभकामना दिन चाहन्छु। र जुन कोभिडले चाहिँ आतङ्कित तुल्याएको छ यो कोरोना भाइरसले, यो वास्तवमा यसमा साह्रै आत्तिनु पर्ने पनि छैन। अब हामी व्यापार व्यवसाय गर्ने पनि अब मास्क लगाएका छौँ, सेनिटाइजर प्रयोग गरेका छौँ र आफूमा आफू एकदम संयमित चाहिँ हुनैपर्छ।
हजुर
र यो रोग चाहिँ लागिहालेको अवस्थामा पनि नआत्तिएर यसलाई चाहिँ नि जुन एउटा सरसफाइदेखि लिएर यो सेनिटाइजरहरू आफूले चाहिँ नआत्तिकन मनोबल उच्च राखेर गरेको अवस्थामा यो केही पनि होइन, रुगाखोकी जस्तै जस्तो खालको यो जस्तो लाग्दछ। अनि दीर्घकालीन चाहिँ रोग औषधि खाइराख्नेहरूले चाहिँ धेरै ख्याल राख्नुपर्ने जस्तो देखिन्छ। अर्को कुरा, यो कावासोतीमा जुन चाहिँ पसलहरू पनि धेरै नै छन् र यहाँ अहिले चाहिँ जनघनत्व पनि बढी मात्रामा देखिएको चाहिँ छ। यो चाप हेर्दाखेरि जनघनत्व पनि बढी नै छ। र मैले के अनुरोध गर्न चाहन्छु म व्यवसायको नाताले भन्दाखेरि, कुनै पनि व्यवसाय किन नहोस्, तपाईँहरूले नै साथ दिएर सञ्चालनमा आएको अवस्थामा यो व्यवसायलाई फस्टाउन सकिन्छ र यहाँको विकासको क्रममा पनि विकासको क्रममा यो व्यापार व्यवसाय प्रवर्धन गर्न सकिन्छ। जसरी ठुलो ठाउँ हेरेर तपाईँहरू नै अथवा हामी नै चाहिँ गएर चितवनमा जाने, काठमाडौँमा जाने, बुटवलमा जाने गर्ने गरियो भने त्यहाँको व्यवसायलाई चाहिँ प्रवर्धन पुग्छ र यहाँको व्यवसायहरू ओझेलमा पर्ने अवस्था देखिन्छ।
हजुर
त्यो हुँदाखेरि त्यो खालको कुराहरूलाई यहाँहरूले यहाँ पनि त ठुल्ठुला व्यापार व्यवसाय गरेर बस्नु भएको छ दाजुभाइहरू, यहाँ पनि जाउँ अथवा त्यहाँको मूल्य बराबर हामीले यहाँ पनि पाइन्छ भनेदेखि चाहिँ हामी किन चाहिँ बजार पुग्नुपर्छ।
हो।
र यो कावासोती पनि त आपसमा अहिले चाहिँ हेर्दाखेरि कावासोतीमा त लगानी गर्ने चाहिँ साथीहरू प्रशस्त मात्रामा यहाँ हुनुहुन्छ। ठुला व्यवसायदेखि लिएर सानो मझौला सबै यहाँ छौँ भनेदेखि चाहिँ यहाँहरूले यो टाढा टाढा चाहिँ गएर अथवा सुनका कुराहरू अथवा कतिपय ग्यारेन्टीका जुन चाहिँ एउटा चाहिँ सामानहरू तपाईँहरू किन्दै हुनुहुन्छ भने तपाईँहरूले विचार गर्न पर्ने अति आवश्यक छ यो। किनभने तपाईँहरूले पैसा हालेर किनिसकेपछि यसको ग्यारेन्टी चाहिँ यो सेलको पनि ग्यारेन्टी अथवा चाहिँ बाइक चाहिँ यो जुन तपाईँहरूले किन्दाको पनि ग्यारेन्टीको रूपमा तपाईँहरूले सोधेर बुझेर किन्नुभयो भने तपाईँहरू अवश्य पनि तपाईँहरूको पैसा चाहिँ खेर जाँदैन। र भोलि चाहिँ अब कुनै चाहिँ अन्जानको रूपमा तपाईँहरू कहीँ जाँदाखेरि कुनै अब यहाँभन्दा बढी मूल्य परेर तपाईँहरू किनेर ल्याउनु होला र त्यो कुनै सामान चाहिँ बिग्रेको अवस्थामा पुनः चाहिँ तपाईँहरू काठमाडौँ, बुटवल अथवा तपाईँहरू टाढा जाँदाखेरिको चाहिँ जुन चाहिँ तपाईँहरूलाई एउटा सपोर्ट पाउने नपाउने कुरा, जसरी यहाँ कावासोती लोकल ठाउँमा तपाईँहरूले लिँदाको अवस्थामा यहाँ आफ्नै घर गाउँ हो, यहाँ आउनको लागि कुनै किसिमको चाहिँ बल बाँध्न पर्ने, कुनै किसिमको चाहिँ साथीभाइ खोज्न पर्ने आवश्यकतै छैन यहाँ। तपाईँ त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ ध्यान आकर्षण पुगोस् पनि भन्न चाहन्छु। व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि चाहिँ तपाईँहरूले नै यो सोचिदिनु भयो, उपभोक्ताहरूले नै यसलाई चाहिँ विचार पुर्याइदिनु भयो भने यहाँका व्यवसायहरू अति लाभान्वित हुन्छन्। र म आफू पनि धन्य सम्झन्छु कि हो, वास्तवमा चाहिँ नि यो टाढा पुग्नु चाहिँ उचित होइन। कुनै कारणवशले पुग्ने कुरा स्वाभाविक हुन्छ र तपाईँहरूले टाढा नपुगिकन यो कावासोतीमा पनि यहाँ पनि लगानी गरेर चाहिँ बस्ने साथीहरू हामीले जे खोज्दा पनि यहाँ जस्तो खोज्दा पनि ठुला पसल ठुला ठाउँको मुकाबलामा यहाँ पनि लगानी गरेर बस्नु भएको छ भन्ने यहाँहरूले यो कुरालाई ख्याल गरिदिनु होला भन्दै पुनः म यो यस देवचुली च्यानल को टिम परिवारले मलाई जुन चाहिँ एउटा बोलाएर एउटा व्यवसाय संवाद चाहिँ गर्ने एउटा मौका दिनुभयो, यो टिमप्रति म धेरै धेरै आभारी पनि छु। किन भन्दाखेरि पसलको नाम पनि जोडिन गएको छ, देवचुली सुनचाँदी पसल, भीम देवचुली अथवा चाहिँ देवचुली टेलिभिजन जुन जोडिँदाखेरि म आफैमा एकदम चाहिँ खुसी छु र म यहाँलाई धेरै धेरै आभारी धन्यवादको साथमा। र पुनः म चाहिँ नि आउँदै गरेको चाहिँ यो चाड समस्त सबै चाहिँ यो जुन चाहिँ ह्याप्पी यो जुन चाहिँ यो तिहार, छठ, माघी, लोसार जति पनि हाम्रो चाहिँ धार्मिकसँग चाहिँ जोडिएका चाहिँ पर्वहरू आउँदै गरेको छ, यसको चाहिँ नि यहाँहरूलाई क्रिसमस पनि आउँदैछ र यहाँहरूलाई सबैलाई चाहिँ यस चाडको चाहिँ शुभकामना दिँदै मेरो दुई शब्द राखेर मलाई बोल्ने मौका यहाँ चाहिँ दिनुभयो, यहाँहरूलाई पुनः धन्यवाद दिँदै मेरो आफ्नो यो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, विशेष गरी आजको देवचुली व्यावसायिक संवादमा नेपाल सुनचाँदी महासङ्घका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका सल्लाहकार भीमराज सदा शङ्करज्यूसँगको कुराकानी तपाईँमा आज जोडिसकेका छौँ। आजको अङ्क तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै फरक अतिथिको साथ फरक विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गर्ने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।